श्रेष्ठको समय भयो। यो समय 3 मिनेट। हुनुहुन्न क्या? माननीय सुशीला श्रेष्ठ हुनुहुन्न। माननीय सुशीला श्रेष्ठज्यू। अब माननीय अब्दुल खानज्यूलाई समय दिन्छु। समय 3 मिनेट। पछि दिउँला। माननीय अब्दुल खानज्यूले बोल्नुहोला, यसपछि माननीय सुशीलाज्यूलाई दिन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले २०८१ माघ २७ गतेका दिन बिहान टेकुको एक कबाडमा गुन्डागर्दी शैलीमा डोजर चलाएका कबाड भत्काउने काम गरेको छ। महानगर प्रहरीले कबाड कारखाना काम गर्ने मजदुरहरूलाई कुटपिट गरेको थियो। महानगरपालिकाले हाल आफ्नो प्रहरी परिचालन गरी गुन्डागर्दी शैलीमा कबाड सङ्कलक मजदुरहरूमाथि कुटपिट गर्ने, अपहरण गर्ने र कबाड व्यवसायमा सञ्चालनहरू भइरहेको अवस्थामा भत्काउने काम गरिरहेका छन्। कबाड व्यवसायी र सङ्कलकमाथि भइरहेको यो प्रकारको महानगरपालिकाको गुन्डागर्दी ज्यादतीलाई तत्काल रोक लगाउन हामी नेपाल सरकार समक्ष माग गर्दछौँ। सबै नागरिकको साझा थलोको रूपमा रहेको काठमाडौँ र काठमाडौँलाई अब केन्द्र शासित प्रदेशको रूपमा घोषणा गर्नुपर्छ भन्ने कुरामा सरकारसँग माग गर्दछु। सम्मान्य सभामुख महोदय, मलाह जातिको पेसा, भाषा, धर्म, संस्कृति र आर्थिक अवस्थाको विषयमा सप्तरी जिल्लाको हनुमान नगर कंकालिनी कोशी ब्यारेजमा एक महिनादेखि लगातार रूपमा मलाहहरूले आन्दोलन गरिरहेका छन्। २० बुँदे मागहरूसहित उहाँहरू आन्दोलन र अनसन बसिरहेका छन्। उहाँहरूको घोषणा के छ भने यदि सरकारले हाम्रो कुरा सुनेन भने आमरण अनसन गर्ने तर्खरमा उहाँहरू पुगिसक्नु भएको छ। त्यसकारण यी जातिहरूको धर्म, भाषा, संस्कृति र पहिचानलाई तत्काल सरकारले सम्बोधन गर्नुपर्छ र उहाँहरूसँग वार्ता गर्नुपर्छ भन्ने कुरामा माग राख्न चाहन्छु। त्यस्तै सम्मान्य सभामुख महोदय, सिराहा जिल्लाको नवराजपुर १ को 17 वर्षीय रिङ्कु सदायको गएको माघ 17 गते 3 युवाहरूद्वारा सामूहिक बलात्कार गरिएको थियो र त्यो बलात्कारको पीडा सहन नसकेर उनी माघ 30 गते झुन्डिएर आत्महत्या गरेकी थिइन्। उनको विरुद्धमा जनमत पार्टी सिराहाले लगातार रूपमा आन्दोलन गरिरहेको छ र ती पीडितालाई पीडकहरूलाई सजाय दिई, उहाँहरूलाई सजाय दिई एउटा चाहिँ नेपाल सरकारले न्यायको प्रदर्शन गर्नुपर्छ भन्ने कुरामा माग गर्दछु। त्यस्तै सम्मान्य सभामुख महोदय, बर्दिया जिल्लामा प्रहरी प्रशासनको आतङ्क बढिरहेको छ। गुलरियामा हटिया बजारको ठेकेदार सुनील कुमार यादवलाई प्रहरी प्रशासनले उहाँ प्रहरी प्रशासनसँग कुरा गर्दाखेरि तपाईँहरूले किन बोर्डर पारीबाट चाहिँ माल सामान ल्याउन दिनुहुन्छ भनी उहाँले प्रश्न गर्दाखेरि उहाँलाई प्रहरीले हिरासतमा एक दिन लिएको थियो र रेड स्टार टिभीका सम्पाददाताहरूलाई समेत चाहिँ प्रहरीले धम्काई समाचारहरूले डिलिट गराउने काम गरिएको थियो। त्यस्तै जनप्रतिनिधिहरूलाई बोल्दा समेत धम्काउने र वार्ड नम्बर 8 को वार्ड अध्यक्ष धर्मेन्द्र बानियालाई समेत चाहिँ प्रहरीले धम्की दिएको समाचारहरू आएको छ। बर्दियाको प्रमुख जिल्ला अधिकारीज्यूको यस्तो कार्य को घोर निन्दा गर्दछु र समयमा चाहिँ बर्दिया जिल्लालाई सुव्यवस्थित बनाउन म सरकारसँग माग।
अब माननीय राजकिशोर यादवज्यूलाई समय दिन्छु। समय 3 मिनेट।
सभामुख महोदय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा गरिएको सहयोग, युएसएड लगायत अन्य सहयोगहरू फ्रड हो, नेपाल एउटा करप्ट मुलुक हो भन्ने भनाइप्रति नेपाल सरकारको आधिकारिक धारणा के हो र ती सहयोग कुन व्यक्ति, कुन नेता, कुन पार्टी र कुन संस्थाले कसरी प्राप्त गर्यो र कहाँ खर्च गर्यो, यसको एउटा उच्च स्तरीय छानबिन आयोग बनाएर मलाई लाग्छ यसलाई पारदर्शी गर्नु पर्यो र यसले नेपालको छविमा नेपालको सार्वभौमिकता र राष्ट्रियतामाथिको प्रहार हो, यो रूपमा हामीले बुझेका छौँ। त्यसैले नेपाललाई उनीहरूले नेपालको सामाजिक सद्भाव बिगार्ने काम गर्यो, यसले नेपालको धार्मिक आस्थालाई बिगार्ने काम गर्यो भन्ने भनाइ छ। यसप्रति नेपाल सरकारको आधिकारिक धारणा के हो त्यो आउनु पर्यो, नत्र नेपालको आज अन्तर्राष्ट्रिय रूपमा यसको ठुलो छवि बिगार्ने काम भएको छ। सँगसँगै प्रधानमन्त्रीजीले म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भन्नुहुन्छ, तर भर्खरै 2 दिन अगाडि फ्रान्सको पेरिसमा भएको जुन बैठक थियो हैन, फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले यसलाई नेपाललाई ग्रे जोनमा राखेको छ र सँगसँगै इन्टरनेसनल ट्रान्सपेरेन्सीले नेपाललाई जसरी एउटा भ्रष्टाचार मुलुकको रूपमा प्रगति गरेको उन्नत भनौँ त्यो र्याङ्क बढाएको स्थिति छ, यसले नेपालमा व्यापक भ्रष्टाचार छ भन्ने कुरा प्रमाणित गरेको छ। त्यसैले भनाइ र गराइमा खालि अब भ्रष्टाचार गर्दिन, हुन दिन्न भनेर मात्रै हुँदैन। भ्रष्टाचार भएको छ, भ्रष्टाचार छ भन्ने कुरा अब नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय संस्थाहरूले, एजेन्सीहरूले प्रमाणित गरिदिएको छ। यो प्रति नेपाल सरकारको के धारणा छ, आधिकारिक धारणा के हो? र अझ जुन कारणले नेपालको छवि दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ, भर्खरै भारतको उडिसामा राज्य अन्तर्गतको KIIT युनिभर्सिटीमा अध्ययनरत नेपाली विद्यार्थीहरूको साथ जुन प्रकारको अमानवीय व्यवहार भयो, जुन प्रकारको प्रकृति लम्साल ज्यानै दिनुपर्ने अवस्था सिर्जना भयो र त्यसले त्यहाँको स्टाफहरूले नेपालका बारेमा जुन अभिव्यक्ति गर्यो कि नेपालको बजेटभन्दा हाम्रो युनिभर्सिटीको बजेट बढी छ, यसो सुन्दा म नेपाल सरकारमा भएका नेतृत्वकर्ताहरूको मन, तन र छाती पोल्दैन। तपाईँहरूले आज देशलाई भिखारी, देशलाई यो अवस्थामा जुन आज 35 वर्षदेखि रजगज गरेको, राज गरेको यो काङ्ग्रेस र कम्युनिस्टले नेपाललाई जुन अवस्थामा बनाइदिनु भयो, आज यसको जिम्मेवारी लिने कि नलिने? हिजो आर्थिक स्थिति कमजोर भएर तपाईँको विवाह पनि गर्न नसक्ने, तपाईँको चप्पल लगाएर काठमाडौँ छिरेकाहरू आज जसरी महल ठाड्याएर यहाँ रातोरात अरबपति भएको छ, मलाई लाग्छ यो 35 वर्षमा जो जो राजगज गरेका छन् तिनी सबैहरूको एउटा उच्च स्तरीय आयोग बनाएर सम्पत्ति छानबिन गर्नुपर्छ र को को भ्रष्टाचार गरेको छ। नेपाललाई आज एउटा दरिद्र मुलुक, गरिब मुलुक, भिखारीहरूको मुलुक, भ्रष्टाचारीहरूको मुलुक जसरी बनाइदिएको छ, यसले गर्दा हाम्रो आत्मसम्मानमा चोट पुगेको छ। एकातिर सरकारको ध्यान जाओस् र आधिकारिक धारणा आओस् भन्ने माग गर्दछु। धन्यवाद।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, आजै भर्खरै मध्य प्रदेशका महोत्तरी जिल्लाको 4 दिनको भ्रमण गरेर आए। मलाई लाग्छ कि सरकार जनताको कुनै पनि मागप्रति संवेदनशील छैन। महोत्तरीको यस्तो कहाली लाग्दो अवस्था छ कि त्यहाँ खेतीयोग्य जमिन छ तर आज पुरै जिल्लामा एउटा पनि सिँचाइको व्यवस्था छैन। सरकारले कसम खाएको छ कि त्यहाँ तराईमा सिँचाइ आयोजना हामी बनाउँदैन, किनकि भ्रष्टाचारमा त त्यहाँ पैसा आउँदैन, किसान त पैसा दिँदैन। दोस्रो एउटा अचम्मको कुरा छ, त्यहाँको किसान बहुमूल्य जग्गा कौरीको भाउमा आज से 30 वर्ष पहिला मणिपाललाई दिएको, त्यो 35 बिघा जग्गा हो, तर त्यो जग्गा राखेर अरबौँको ऋण त्यो मणिपालवालाले लियो, तर त्यहाँ न मेडिकल कलेज बनायो न इन्जिनियरिङ कलेज बनायो।
लास्ट हो, त्यसपछि
म सरकारसँग माग गर्न चाहन्छु, ऐनमा बजाप्तै व्यवस्था छ कि जुन पर्पसले कुनै जग्गा लिन्छ त्यो पर्पस पुरा नभएपछि त्यो जग्गा किसानको फिर्ता हुनु पर्यो। आज त्यहाँ 10 लाख 20 लाखको कट्ठा जाने जमिन जम्मा 10,000को भाउमा लिएको छ। म आफै त्यो जग्गा हेरेर आएँ। यो चल्दैन। न त हामी यहीँबाट जनतालाई आह्वान गर्छौँ, जसको जसको जग्गा छ त्यो जग्गा आफ्नो वापस लौँ, सरकारसँग हामी कुरा गर्छौँ। त्यस कारणले सरकारको दोस्रो शिक्षाको यति खराब भौतिक संरचना त्यहाँ एकदम खराब छ। 1775 त्यहाँ गुरुकुल बनेको छ, सबभन्दा पुरानो गुरुकुल नेपालको त्यहीँ छ, दरबार हाई स्कुल। जहिले पनि काठमाडौँ भएको कारण दरबार हाई स्कुल पुरानो भन्ने, तर 1775 त्यसको कहाली लाग्दो अवस्था छ। लक्ष्मीनारायण गुठीबाट सञ्चालित त्यहाँ संस्कृत विश्वविद्यालयको आङ्गिक कलेज छ, त्यसको होस्टलको अवस्था देख्दाखेरि त्यो विद्यार्थी छत गिरिरहेछ, इँटा खसिरहेछ, तर त्यसको मर्मत सम्भारको लागि सरकारले ध्यान दिँदैन। त्यहाँ गुठीको 200-300 बिघा जग्गा छ, त्यसको आम्दानीले गुठी संस्थानको प्रशासकदेखि सम्बन्धित मन्त्रीहरूले रजाई गर्ने र त्यसबाट सञ्चालन हुने कलेज स्कुललाई एक सुका नदिने, यो प्रवृत्ति चल्दैन। डबल स्ट्यान्डर्ड जुन सरकारको रवैया, राजनीतिक दलको रवैया छ, त्यहाँका चारैजना सांसद सरकार पक्षकै छन्। एकजना सांसद त जम्मा लोकसेवा आयोग पास गरेका मन्त्री पनि छन्, तर उहाँको क्षेत्रमा न बाटो छ, मैले हेरेर आएको छु, स्थलगत घुमेर आएको छु, न स्कुल छ, स्कुलको यस्तो काल। त्यति होइन, भिट्टामोर जनकपुर सडक 4 लेनको अहिलेसम्म पुरा भएको छैन। जम्मै त्यहाँको ड्राई पोर्टको बारेमा 3 वर्ष पहिला सरकारले एग्रिमेन्ट गर्यो, तर अहिले पनि त्यसको कुनै सुचारू भएको छैन। भिट्टामोरमा र जनकपुरको सडक जुन 4 लेन, त्यसलाई नेपालमा मेलिबारा भन्छ, त्यो सडक 4 लेन अहिलेसम्म 20 वर्षमा पुरा भएन। कि हाम्रो सडक 20 वर्षमा पुरा हुन सक्दैन? अहिले पनि अधुरा नै छ। साथसाथै त्यहाँ एउटा छुटपुर्जी भन्सारले दिन्छ, भिट्टामोरमै भन्सार छ, भिट्टामोर नगरपालिकामा भिट्टामोरसम्म दिन्छ।
माननीय सदस्य, भनाइ छोट्याउनु होला।
1 मिनट थप्छु कि पुरी जिल्लाको सवाल हो, कुनै मेरो व्यक्तिगत सवाल होइन, किनकि त्यहाँको जनता पीडित छन्। त्यो महोत्तरी जिल्ला एक समयमा गोस्वारा हुन्थ्यो। 2015 सालको निर्वाचनमा महोत्तरी, धनुषा, सर्लाही एउटै जिल्ला थियो। त्यो महोत्तरी जिल्लाको सब जहाँ अञ्चलाधीश बस्थ्यो सबै अफिस बर्दिवास सार्ने काम भइरहेछ। यो
मित्रबहादुर केसी, समय 3 मिनट।
सम्माननीय सभामुखज्यू, अहिले यहाँ दोहोरी चलिरहेछ, संसदमा यस्तै हुन्छ। अब हामीले लोकतन्त्र गणतन्त्रको लागि लड्यौँ। मैले 79 सालको पहिलो संसदको बैठकमा भनेको थिएँ, लोकतन्त्र गणतन्त्र विरोधीले त आफ्ना विगतका तपाईँको चाहिँ स्वर्गीय आनन्द प्राप्त गर्नको लागि उनीहरूले त लगातार प्रयत्न गर्छन्। फ्रान्समा 5 पटक त चाहिँ गणतन्त्र जाने र आउने गरेको थियो। त्यस कारणले नेपालमा पनि गणतन्त्र लोकतन्त्रलाई सुरक्षा छैन है। खतरा कोबाट छ त भन्दाखेरि चाहिँ खतरा त लोकतन्त्र गणतन्त्र विरोधीबाट त हुने नै भयो। लोकतन्त्र गणतन्त्रको लागि लडेका, जेल नेल खाएका, लोकतन्त्रको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने उनीहरूबाट अझ बढ्ता खतरा छ भने मैले। यसको अर्थ के हो भने यो चाहिँ लोकतन्त्र गणतन्त्र आएपछि विभिन्न राजनीतिक पार्टीहरू पटक पटक सत्तामा गएर सरकारमा बसेर नेपाली जनतालाई दिएको के हो? भ्रष्टाचार, राष्ट्रघात, लुट। त्यसो भएको हुनाले अहिले पनि हाम्रो पार्टीको मान्यता के छ भने तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र रह्यो भने हामीले तपाईँ चाहिँ यो देशमा अहिलेसम्म गर्ने भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, उनीहरूमाथि जनताले कारवाही गर्न सक्छन्। लोकतन्त्र गणतन्त्र सिद्धियो र फेरि निरङ्कुश व्यवस्था आयो भने त्यो निरङ्कुश चाहिँ तेस्रो प्रतिगमन हुनेछ र हाम्रो पिँढी, पछिल्लो पिँढीलाई फेरि लोकतन्त्र गणतन्त्र फर्काउन लामो समय सङ्घर्ष गर्नुपर्नेछ। त्यस कारणले मैले भन्दै आएको, हाम्रो पार्टीले भन्दै आएको कुरा के हो, तपाईँहरूले यो 8वटा ठाउँमा संसद चलाउन सक्नुहुन्न, सरकार चलाउन सक्नुहुन्न। नाउँ सुब्बेनी के खाएर उभिने भने जस्तो देश ग्रे लिस्टमा परिसक्यो। 8वटा ठाउँमा सरकार, 8वटा ठाउँमा संसद, अझ कहीँ कहीँ प्रदेशमा त 20वटा मन्त्रीहरू छ। हेर्नुहोस् त, भने त विदेशीहरूले तपाईँहरूले यो संहिता ल्याएकै होइन, जसले बोकाएका हुन् उनीहरूले अब टेढे आँखाले हेर्न लागे, किन देख्न लागे भनेर भन्दाखेरि तपाईँहरूले यो लोकतन्त्र गणतन्त्रलाई लुटतन्त्रमा परिणत गर्नुभएको छ। तपाईँहरूले चेत्नु भएकै छैन। यदि अझै पनि समय छ, तपाईँले विगतको आफ्नो पार्टीको तपाईँ चाहिँ कार्यक्रम, नीति, सिद्धान्त सरकारबाट बाहिर निस्कने बित्तिकै थिर सरकारको कुरा गर्ने, सरकारमा बसन्जरी घुसै मात्रै खानुपर्ने, भ्रष्टाचारमा गर्नुपर्ने, बाहिर परेपछि बुर्क बुर्क उफ्रने, भ्रष्टाचारको कुरा गर्ने। म यो पो बुझेको छैन त, मैले बुझ्नै सकेको छैन के हो यो।
माननीय सदस्य, भनाइ छोट्याउनुहोला।
त्यसो भएको हुनाले अहिले पनि लोकतन्त्र गणतन्त्रको पक्षमा हाम्रो बिचमा मतभेद भए पनि हामी चाहिँ लोकतन्त्र गणतन्त्र चाहिँ खत्तम हुन दिनुहुन्न। धन्यवाद।
प्रकृति स्रोत र साधन वास्तविक रूपले मैले केही दिन अगाडि युपीका मुख्यमन्त्री आदित्यनाथ योगीले भनेको सुनेको थिएँ, नेपाल एउटा यस्तो देश हो जहाँ पशुपति, लुम्बिनी, मुक्तिनाथ, गोर्खा हुँदै प्रकृति स्रोत र साधन यस्तो देश हो, हामी भारतीयहरू युरोपमा जान पर्दैन, हामीहरू नेपालमा गए पुग्छ, तर नेपालले केही परिश्रम गर्नुपर्छ। त्यसले मलाई अत्यन्तै आशा जगाएको थियो। एउटा ठुलो देशका नेताहरूले नेपालको बारेमा योभन्दा भन्ने केही हुँदैन, गर्ने हामीले हो। हामीले पनि राम्रै काम सुरु गरेका थियौँ। विगतमा हामीपट्टि आशा टुटेको थियो, त्यति मात्रै होइन, समाजमा एउटा न्यारेटिभ बनेको थियो, यो देश अब बन्न सक्दैन। तर सरकारले यो सदनमा प्रस्तुत गरेको जलस्रोत नीति, जसले सीमान्तकृत वर्गलाई 2 देखि 5 लाखसम्मको सेयरको व्यवस्था गर्दा त्यसले निश्चय पनि जलस्रोतको विकासको क्रममा नेपालमा गरिबीको अन्त हुन्थ्यो। त्यति मात्र होइन, नेपालीहरूले नै लगानी गर्न पाउँथे, चाहे स्वदेशमा होस् वा विदेशमा बसेका लगानीले, जसले हामीलाई एउटा विकासको क्रममा राम्रो तरिकाले लगेको थियो। त्यति मात्र होइन, कृषि मन्त्रालयले प्याकको 8 वर्षको र 5 वर्षको कृषि अनुदान लिने, जो किसानका निम्ति दिएको अनुदान काठमाडौँमा बस्ने बिचौलियाको काम गर्ने व्यक्तिहरूले अरबौँ कति खाएका रहेछन् त। त्यसले एउटा हामीलाई सचेत बनाएको थियो र हामीले माग राख्न पाउन पर्थ्यो कि सरकार यो नेपाली जनतालाई ठगेर, किसानलाई ठगेर कस कसले पैसा लिएर आएको रहेछ, न्यायिक आयोग गठन गरेर त्यो पैसा फिर्ता गरिछोस् भनेर यो सदनमा छलफल हुन पर्थ्यो। तेस्रो, हामीले अहिले स्वास्थ्यमा पनि हामीले राम्रो काम भएको छ। चौथो, विकास निर्माणमा गाउँ गाउँमा जाँदा सडकहरू, पुलहरू बन्दैछन्, ठेकेदारहरूले हामीले पैसा पाइरहेका छौँ भन्ने एउटा नयाँ वातावरण बन्दै थियो। तर यही क्रममा जाँदा केही राष्ट्रिय, केही अन्तर्राष्ट्रिय प्रश्नहरू हामीलाई उठे। फ्रान्सको पेरिसमा भएको फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे सूचीमा राखे। अर्को दुर्भाग्य, कहाँनिर हाम्रो कमी कमजोरी भयो? यो पहिलोचोटि होइन, यो त दोस्रोचोटि हो नि। किन हामी सतर्क भएनौँ? त्यो क्षेत्रको विज्ञहरू के हेरेर बसिरहेका छन्? यो प्रश्न अहिले फेरि हामी सही बाटोमा लाग्ने बेलामा यो प्रश्न उठ्यो, यो किन? त्यति मात्र होइन, नेपालको पहिचान, नेपालको अस्तित्व, नेपालको गरिमामाथि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रश्न उठाउनुभयो कि सङ्घीयताका निम्ति 20 मिलियन र जैविक विविधताको लागि 19 मिलियन हामीले दियौँ। This is the fraud, यस्तो शब्द प्रयोग गर्नुभयो। आज यो कहाँ प्रयोग भएको, कहाँ खर्च भएको, यसको बारेमा हामीले चाहिँ छानबिन गर्नु पर्यो र हामीले नेपालीहरूको शिर ठाडो पाउने काम हाम्रो सरकारले गर्न पर्यो। त्यति मात्र होइन सभामुख महोदय, आज नेपालीहरू अनागरिक बन्दैछन् बाध्यताको कारणले, देश छोड्ने हडबडको कारणले, पैसा कमाउने लोभले वा दलालको फन्दामा परेर आज लाखौँ तिरेर बाहिर जाने छ, आज बाहिर जाने अवस्था छ। अब अहिले अमेरिकाबाट हामीले अरू देशको हेर्दा हातमा हतकडी, खुट्टामा नेल लगाएर डिपोर्ट गर्दैछ नेपालमा भने हामीले कूटनीतिक प्रयोग गरेर हामीले हाम्रो जनता लिएर आउँछौँ, ती अवैध भए हामी तिनलाई नागरिक मान्छौँ, नागरिक सरह लिन्छौँ भनेर एउटा आश्वासन दिनपर्ने भयो सरकारले। यो स्थिति छ। सभामुख महोदय, हामी कहिलेसम्म यी कुराहरू बुनेर बस्ने? उडिसामा घटना भयो, हामीले के सिक्ने? उडिसामा भएको घटनाले के दिने? हरेक घटनाले हामीलाई सिकाउन पर्छ नि। हामीसित यति राम्रो प्राकृतिक स्रोत र साधन छ, यति धेरै विद्यालय विश्वविद्यालयका भवनहरू बनेका छन् भने सरकारले भन्नु पर्यो एउटा विश्वविद्यालयमा 1000 भन्दा बढी विद्यार्थीहरू पढ्न जाँदा रहेछन्, 25देखि 50-30 लाख पैसा तिरेर जाँदै रहेछन् भने त हामीले बनाएका भवनहरू खण्डार बन्दैछन्, युवाहरू छैनन् भने सरकारले अध्यादेश ल्याउन पर्यो नि, अरू कुरामा अध्यादेश ल्याउने। यो कुरामा म तिमी नेपाली युवाहरूलाई मैले नेपालमै डाक्टर बनाउँछु, नेपालमै इन्जिनियर बनाउँछु, नेपालमै फिलोसफी बनाउँछु, नेपालमै सिओ बनाउँछु, नयाँ नयाँ विश्वमा आएका नयाँ प्रविधिहरू एआईको हब बनाइदिन्छु भनेर नेपाल सरकारले घोषणा गर्नु पर्यो नि। घटना हामीले सहिरहने, यसको व्याख्या गरिरहने, हामी सधैँ रोइरहने, हामीले केही पनि नगर्ने। त्यसकारण हामीले अब नेपाल सरकारले एउटा आज यो चेत खोलोस्। मैले पहिले पनि यो सदनमा विनम्रतापूर्वक राखेको छु, युक्रेनको युद्धमा भारतको प्रधानमन्त्री मोदीजी युक्रेनमा युवाहरूलाई लिन जानुभयो, त्यहाँ जाँदा 50,000 भारतीयहरूले डाक्टर पढ्दो रहेछन्। उहाँलाई फर्केर आएर भन्नुभयो अब भारतीयहरू अरू देशमा डाक्टर जा पढ्नु नपरोस्, यहीँ व्यवस्था गर भन्नु पर्यो। आज भनेका थिए। आज हामीले त्यो गर्न परेन। सरकारले नचाहिने सरकारका नेता भनौँ वा मन्त्री भनौँ वा प्रधानमन्त्री भनौँ वा पक्ष भनौँ वा विपक्ष भनौँ, भाषण गर्दै नि जनतालाई कहाँ दुखेको छ, जनतालाई कहाँ त्यो दुखेको ठाउँमा मलम लगाउनु पर्छ भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ। त्योभन्दा हाम्रो चाहिँ नि विकल्प छैन। त्यसकारणले मलाई सरकारसित आग्रह गर्न चाहन्छु सभामुखजी मार्फत, अध्यादेश लिएर भए पनि अब मुलुकलाई अगाडि बढाउनका निम्ति सही कुरामा अध्यादेश ल्याउने कुरा गर्नु पर्यो। सभामुख महोदय, म अहिले गाउँमा गएको थिएँ, गाउँका जनताहरूको फरक गुनासो छ। उनीहरू भन्दै थिए आज हामीले जनताले हामीले विकास निर्माण सुरु गरिरहेको बेलामा, सडकहरू बनाइरहेको बेलामा, पुलहरू बनाइरहेको बेलामा, ठेकेदारहरूले के दुई चार पैसा पाइरहेको बेलामा उद्योगपतिहरू मिलेर 365 रुपियाँको सिमेन्ट 900 पुर्याइयो। कसरी पुर्याइयो? अब काम हुन थाल्यो भनेर नगर भनेको हो कि सरकार यसमा मौन धारण गर्छ? यसलाई जुन कुरा चर्को रूपमा उठ्न पर्थ्यो, यसको बारेमा प्रश्न उठेको छ, यसको एग्रिमेन्ट विदेशमा पैसा उठी बुझियो भन्न उठियो छ भने यो गर्न पाइन्छ? यो पनि तरिका हो। विकास निर्माण सुरु भएको बेलामा यत्रो डबल गर्नुहुन्छ, सरकारले मूल्य निर्धारण गरोस्, सिमेन्टको कति मूल्य हो, कति हो निर्धारण गरोस्। यस्तो बर्मलुट हुँदाखेरि सरकार भएको पहिचान दिन पर्यो। सभामुख महोदय, म सरकारसित यो आग्रह गर्न चाहन्छु। दोस्रो सभामुख महोदय, म गाउँमा गएको थिएँ, किसानले खेती गर्दै थिए, तरकारी उत्पादन गर्दै थिए। गोपीको मूल्य 5 रुपियाँ, हरियो काउली ब्रो काउलीको मूल्य 20 रुपियाँ। खेती जनताले गरे उत्पादन, पैसा जति बिचौलियालाई, साँठगाँठ बिचौलियालाई, अब त्यो जनताले खेती कसरी गर्छ? त्यसकारणले यो यसको बारेमा सरकारले चाहिँ नि यथार्थ हेरेर तिनको सुरक्षाका निम्ति हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, रात दिन हरेक मान्यको घरमा पनि होला, मन्त्रीको घरमा पनि होला, सहकारीको जनताहरू, मैले अरब गएर यति लिएको थिएँ पैसा, मैले खेती गरेको थिएँ, मैले भैँसी किनेर गरेर मैले बेचेर यति पैसा थियो, मैले दुध बेचेर यति पैसा लिएर आएँ, र आज यो मैले सहकारीमा लगेको डुब्यो भनेर अरबौँ पैसा डुबेको छ। यसको जिम्मा कसले लिने, कसले लिने? त्यसकारण मैले चाहन्छु यो कृषिको अनुदान खानी र यसको सहकारीको लागि अब न्यायिक आयोग गठन नगरिकन र यसको पासपोर्ट, यिनको जग्गाहरू हामीले चाहिँ प्रतिबन्ध नलाइकन हामीले यो पैसा उठाउन सक्दैनौँ। आज जनताले हामीसित सबैले यही प्रश्न गरेका छन्, तिमीले यो कुरा गर र तिमीले यसलाई जनतालाई निकास देऊ, तिमीले यो सदनमा बोल्देऊ, हाम्रो पैसा पाउन पर्यो भनेका छन्। त्यसकारण यो जिम्मेवारी को हुने? आज सदनमा सिमेन्टको, आज जब सदनमा हाम्रा नागरिकहरू चाहिँ अनागरिक बन्दैछन्, तिनको बारेमा, किसानको बारेमा, स्वास्थ्यको बारेमा हाम्रो बहस हुन केन्द्रित हुन पर्थ्यो।
त्यसकारणले यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, आज हामी बल्ल बल्ल विदेशीहरूलाई, नेपालीहरूलाई, विदेशीलाई हामीले नेपालमा आउने बाटो बनाउँदै थियौँ, विदेशीहरू आकर्षित हुँदै थिए। तर शेष घलेजी जस्ता व्यक्तिहरू, संसारमा पुँजीपति जन्मिएका व्यक्तिहरू नेपालमा आएर बनाउँदै थिए। आज उहाँहरू किन बिक्री गर्दै हुनुहुन्छ? नेपाल छोड्न किन जाँदै हुनुहुन्छ? मैले सुन्दैछु उहाँले बनाएको होटल अहिले 12 अरबमा बिक्री हुँदैछ अरे। हामीले कहाँनिर दुःख दियौँ? ट्याक्स तिर्न जाँदा दुःख दिएको छ। ट्याक्स तिरिनस् भने ट्याक्स तिरिनस् भन्छ, ट्याक्स तिर्ने गयो भने यो पैसा कहाँबाट ल्याएर तिरिस भन्छ। अर्को बिजनेससित मान्छेसित मिलेर नेपालीहरूलाई दुःख दिन्छ। यो कहाँनिर यस्तो भएको छ? यसको बारेमा छानबिन गर्न पर्यो। सभामुख महोदय मार्फत म सरकारलाई आग्रह गर्न चाहन्छु, नत्र भने यो देश बन्दैन, यो देश बन्न सक्दैन। जनताका बारेमा मुद्दाहरू उठाउनु पर्यो, नत्र भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी खेती गऱ्यौँ सभामुख महोदय, हामीले प्रजातन्त्र ल्यायौँ। म जस्तो मान्छे कैयौँ वर्ष जेल बसेको छु, कैयौँ पिटाइ खाएको छु, कैयौँ यातना गरेको छु। हामी खेती गऱ्यौँ सभामुख महोदय, हामी बाली स्याहार्न सकेनौँ। कहाँनिर कमजोरी भयो? आज हामीले छलफल गरेनौँ भने हामीले अब अगाडि बढ्न सक्दैनौँ। हामी युवाविहीन हुँदैछौँ भन्छौँ, एयरपोर्टमा युवाहरूको लाइन लाओ भन्छौँ हामीले, त्यसको निकास छ नि सभामुख महोदय। सरकारमा बसेका मानिसहरूले अब हिजो हामीले उडिसामा प्रकृति लम्सालको सुन्यौँ, उहाँ 20 वर्षकी हुनुहुँदो रहेछ। यदि हामीले +2 गरेर होइन, ब्याचलर गरेर हामीले बाहिर जाने अनुमति दिएको भए नेपालको कति पैसा बच्थ्यो, नेपालमा कति क्याम्पसहरू खोल्थे, कति डक्टर बन्थे, कति इन्जिनियर बन्थे, कति म्यानेजमेन्ट बन्थे, कति नर्सहरू बन्थे नि, कति आइटीको स्टुडेन्टहरू बन्थे नि। आज दिँदा नेपालको सम्पत्ति पनि गयो। भर्खर कलिला बच्चाहरू छन्, उनीहरूको रेसिस्ट पावर कम हुन्छ। अमेरिकाको हालत त्यही गएको युवाको त्यही छ, क्यानाडामा गएको त्यही छ, भारतमा गएको त्यही छ, भए जतिका बच्चाहरू बाहिर गएका छन्। यसलाई सरकारले सुरक्षा गर्नुपर्छ कि पर्दैन? सभामुख महोदय मार्फत सरकार अलिक गम्भीर बनोस्। आएर कृषिमा उठेका कुरा हुन्, स्वास्थ्यमा कुरा उठेका कुरा हुन्, जलस्रोतमा उठेका कुरा हुन्, वा जेसुकै विषयमा उठा आएर स्पष्ट दृष्टिकोण राख्न पर्यो। आज चाहे कोही पनि नेपालमा बस्न नसक्ने यो बाटोबाट हामीले मुलुकलाई निकास दिनुपर्छ भन्ने मलाई लाग्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको जानकारी गराउँछु।
सभामुख महोदय, मैले भन्न चाहेँ कि यो मुलुक अब हामी बनाउनुपर्छ, यो मुलुक हामी बनाउन सक्छौँ। सभामुख महोदय, हामीले हिमालको फेदीमा च्याङ्रा मात्रै पाल्यौँ भने, भेडा मात्रै पाल्यौँ भने पनि 65 लाख पाल्न सक्छौँ। आज संसारको मिडिया त्यहाँ केन्द्रित हुन्छ, त्यसले पस्मिना दिन्छ, त्यसले गलैँचा दिन्छ, त्यसले रोजगारी दिन्छ। नयाँ सोच गर्न पर्दैन, अरूसित भिख माग्ने, जो अरूसित मागेपछि हेपिहाल्छ नि। आज हामीले भन्न सक्दैन, पर्दैन, सरकारले पहिचान्दैन अबदेखि मेरो युवाहरू, हाम्रा युवाहरू विदेश पढ्न जान पर्दैन, मैले नेपालमा यही व्यवस्था गर्छु। अबदेखि हाम्रा युवाहरू विदेश जान पर्दैन, हामी यही रोजगारी सिर्जना गर्छौँ। अबदेखि हाम्रा किसानहरूले पाउने अनुदान बिचौलियाहरूले पाउने छैनन् र हामीले किसानको चाहिने मूल्य निर्धारण गर्दछौँ भन्न पर्दैन। सभामुख महोदय, मेरो यति धारणा हो। अब गरिब, रोग, अशिक्षाले अब जीवन त्याग्ने दिन अबबाट हामीले रोक्नुपर्छ। एकातिर एआईको विकास भएको छ, त्यो अनुसारको शिक्षा छ, आज हामीलाई के चाहिएको छ उसले दिन्छ। अर्कोतिर हामी भाषण मात्रै गर्ने, एकले अर्कालाई आक्षेप मात्रै लाउने, मुलुक जहाँको तै हुने कुराबाट अब हामीले रोक्नुपर्छ। मुलुकमा केही हुँदैछ, स्वास्थ्यको क्षेत्रमा केही हुँदैछ। यही सुनिलजी हुनुहुन्छ, मैले देखिरहेको छु।
मान्य सदस्य, यहाँको समय सकियो।
एउटा व्यक्तिले गाउँ गाउँ भएर गरिबको बिरामीको औषधि गर्न सक्छ भने राज्यले किन गर्न सक्दैन? यति मेरो प्रश्न हो। म सरकारलाई समयअनुसार अगाडि बढ्नको निम्ति आग्रह गर्छु, समयअनुसारका समस्या समाधान गर्नको निम्ति आग्रह गर्न चाहन्छु, समयअनुसार चल्नका निम्ति आग्रह गर्न चाहन्छु, यो देशमा सरकार छ भन्ने परिचय दिनका निम्ति आग्रह गर्छु। धन्यवाद।